दोलखाको चरीकोटबाट करिब 27 किलोमिटर उत्तरमा पर्छ सिँगटी बजार। यही बजारलाई छोएर बगेको छ सिँगटी खोला। पश्चिमबाट पूर्व बगेको यो खोला बजारको पुच्छारमा पुगेपछि तामाकोशी नदीमा मिसिन्छ। पश्चिमतर्फ सिँगटी खोलाको किनारै किनार 15 मिनेट गाडीको यात्रापछि आइपुग्छ सिँगटी खोला जलविद्युत आयोजनाको आवास क्षेत्र। यहाँबाट करिब 1 घण्टाको यात्रामा आयोजनाको बाँधस्थल पुगिन्छ। सरकारले 2067 सालमा 6वटा जलविद्युत आयोजना राष्ट्रिय प्रतिस्पर्धा गरी निजी क्षेत्रलाई निर्माण गर्न दिएको थियो। तिनै 6वटा मध्येको एक हो सिँगटी खोला। 25 मेगावाटको यो आयोजना सुपर सिक्सका नामले पनि चिनिन्छ। सिँगटी हाइड्रो एनर्जी लिमिटेडले निर्माण गरिरहेको यो सुपर सिक्स मध्ये तीव्र गतिमा निर्माण भइरहेको आयोजना हो।
नेपाल सरकारले गरिदिन्छु भनेको चिज चाहिँ नि यसमा चाहिँ नि देखिएको छैन र भनेको टाइमिङमा पावर पर्चेस अग्रिमेन्ट पनि भएन, भनेको टाइममा के अरे यसको चाहिँ नि वातावरण मूल्याङ्कनको काम पनि भएन। वातावरण मूल्याङ्कनको कामको लागि पनि वातावरण मन्त्रालय र ऊर्जा मन्त्रालयको चाहिँ नि मतभिन्नता भयो। ऊर्जा मन्त्रालयले चाहिँ नि सप्लिमेन्ट्री गर्नु भनेर हामीलाई दिएको पत्रमा वातावरणले मानेन र यो हुँदैन भन्ने भएपछि जल ऊर्जा र ऊर्जा मन्त्रालय र वातावरण मन्त्रालयको डिस्कसनमा मन्त्री परिषदबाट डिसिजन भए पश्चात मात्र यो चाहिँ नि यसको चाहिँ नि EIA complete भएको हो। त्यसले गर्दाखेरि त्यसको लागि मात्रै 1 देखि 1.5 वर्ष खर्चिएको छ।
सुरुमा 16 मेगावाट निर्माण गर्न अनुमति पत्र पाएको कम्पनीले विस्तृत अध्ययनपछि क्षमता 25 मेगावाट पुर्यायो र पाइलै पछि कसिएका सरकारी प्रक्रियाका गाँठा फुकाउँदै निर्माण चरणसम्म पुग्यो। 2067 सालमा अनुमति पत्र पाए पनि प्रसारण लाइन निर्माणको अन्यलता, सरकारी निकायले गरिदिनुपर्ने पर्याप्त समन्वय नहुँदा समयमै काम सुरु हुन सकेन। यो सँगै 2072 सालको भूकम्प र तत्कालै भारतले गरेको नाकाबन्दीले आयोजना निर्माणमा थप बाधा उत्पन्न गरिदियो। यिनै बाधा, अवरोध र समस्या सिचुल्दै 2072 साल असार 24 गतेबाट मात्र आयोजनाको काम सुरु भयो। कालिन्चोकबाट बगेको ताम्र कौशिका र सिँगटी खोलाको दोभानमा आयोजनाको बाँध निर्माण भएको छ। अहिलेसम्म बाँध, इन्टेक, बालुवा थिग्र्याउने पोखरी, डिस्यान्डर लगायत संरचना पूरा भएका छन्। बाँध स्थलदेखि विद्युत गृहसम्म पानी ल्याउन खनिएको करिब 6 किलोमिटर सुरुङ पनि पूरा भइसकेको छ।
इलेक्ट्रो मेकानिकल अनि हाइड्रो मेकानिकल जुन उनीहरूसँग चाहिँ सम्बन्धित काम हुन्छन् र उनीहरूसँगै सम्बन्धित काम भएको कारणले उनीहरूसँगै हिँड्नुपर्ने हुन्छ र त्यसले गर्दाखेरि चाहिँ काममा अलिक ढिलो भइरहेछ। तपाईँको त्यो टिमहरूभन्दा हामी एक कदम नै अगाडि छौँ भन्नु पर्ला। पेमेन्ट अहिलेसम्म राम्रै छ, अब पनि त्यस्तो नै होस्, राम्रै होस् र पेमेन्टमा चाहिँ कुनै पनि कन्जुसाइ नहोस् र त्यो पेमेन्ट प्रवाह चाहिँ राम्रो भयो भने तपाईँको काम सफल हुने हो। हाम्रो तर्फबाट तपाईँको 95% नै काम सकेको अवस्था हो।
स्वदेशी इन्जिनियर, लगानी, सिप र दक्षताकै आधारमा काम सुरु भएको 28 महिनामा सुरुङ खन्ने काम पनि पूरा भएको थियो। अहिले सुरुङ फिनिसिङ अन्तिम चरणमा पुगेको छ। विद्युत गृहमा पानी खसाल्न सुरुङको आउटलेट अर्थात् अन्तिम मुखदेखि करिब 600 मिटरसम्म पेनस्टक पाइप बिछ्याउनुपर्छ। यसको काम पनि अन्तिम चरणमा पुगेको छ। कमजोर भौगोलिक अवस्थाका कारण पटक पटक पहिरो जाँदा पेनस्टक बिछ्याउने ठाउँमा काम गर्न केही कठिन भएको छ। पहिरोले बिछ्याएको पेनस्टकमा समेत क्षति पुर्याएको छ।
सबभन्दा च्यालेन्जिङ भनेको टनेल थियो, जुन चाहिँ अब आयोजनाको चाहिँ ऊभन्दा अलिकति चाहिँ लगभग 6 किलोमिटर हाम्रो हेडरेस टनल चाहिँ 507 मिटर र अडी टनल 315 मिटर गरेर चाहिँ लगभग चाहिँ 6 किलोमिटर टनल यो थियो। हामीले यो आयोजनालाई 2073 को कार्तिकदेखि सुरु गरेर 28 महिनामा टोटल टनल ब्रेक थ्रु गर्न सफल भयौँ। अब यसमा चाहिँ यो चाहिँ एउटा चाहिँ नेपालीहरूको लगानी, नेपालीहरू प्राविधिक, नेपाली डिजाइनमा बनेको हो। तर पनि हामी आफ्नै बाबुबुद्धीले पनि यो आयोजनालाई यति समयमा ल्याउन सक्दछौँ भन्ने एउटा चाहिँ ठुलो एउटा नमुनाको रूपमा छ।
विद्युत गृहको निर्माण पनि अन्तिम चरणमा पुगेको छ। विद्युत गृहमा जडान गरिने जेनेरेटर, रोटर लगायत उपकरण आयोजना स्थलमा ल्याइसकिएको छ। अहिले धमाधम उपकरण जडान भइरहेको छ। करिब 95% निर्माण पूरा भएको आयोजनाबाट आगामी पुसभित्र विद्युत उत्पादन गर्ने लक्ष्य रहेको छ। स्थानीय र आयोजना बीचको सहकार्य, दक्ष प्राविधिक र सशक्त व्यवस्थापनका कारण निर्धारित समयभित्र विद्युत उत्पादन सम्भव बन्दै गएको छ। स्थानीयसँग निरन्तर समन्वय र पहिरो रोकथाम गर्दै कामदारहरू निर्माणमा अहोरात्र खटिएका छन् र कम्पनीको लक्ष्य पूरा गर्न उनीहरू दृढ देखिन्छन्। कमजोर भौगोलिक अवस्था, नदी नियन्त्रण तथा संरक्षण, सामाजिक उत्तरदायित्व लगायत क्षेत्रमा सुरुमा अनुमान गरेको भन्दा बढी लगानी भएको छ।
सिँगटी बजार है एउटा हाइड्रो पावरको हबको रूपमा परिचित हुन्छ यो सिँगटी बजार। यसमा अप्पर तामाकोशीको प्रवेशद्वार पनि यहीँ सिँगटी हाइड्रो आँगनमै भने पनि हुन्छ। यसले गर्दाखेरि यो हाइड्रो पावर बनिने क्रममा व्यापार व्यवसाय गर्ने, बेरोजगारीले काम पाउने काम भइरहेको छ। यसले लाभ दिइरहेको छ प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा। सिँगटी हाइड्रो पावर सुरु भए यता र यो निर्माणाधीन क्रममा चाहिँ व्यापार व्यवसाय चाहिँ सिँगटीमा बेसी मात्रामा छ।
यही कारण आयोजनाको संशोधित लागत करिब 4 अर्ब 90 करोड रुपैयाँ पुगेको छ। यही आधारमा आयोजना प्रति मेगावाट 19.5 करोड रुपैयाँभित्रै पूरा हुँदैछ। यो निर्माणाधीन आयोजनाको औसत लागतभन्दा सस्तो हो। 70% ऋण र 30% स्वपुँजी लगानी भएको आयोजनामा 10वटा ब्याङ्कले ऋण दिएका छन्। सिभिल ब्याङ्क लिमिटेडको अगुवाईमा ब्याङ्कहरूबाट 3 अर्ब 32 करोड 60 लाख रुपैयाँ जुटाइएको छ। बाँकी प्रवर्धकहरूले लगानी गरेका छन्। यो रन अफ रिभर अर्थात् नदी प्रवाही आयोजनाबाट वार्षिक 13 करोड 29 लाख युनिट विद्युत उत्पादन हुनेछ। उत्पादित विद्युत विद्युत गृहबाट 300 मिटरको दूरीमा नेपाल विद्युत प्राधिकरणले निर्माण गरेको 132 केभी सिँगटी सबस्टेशनमा जोडिन्छ। त्यहाँबाट सिँगटी लामुसाङ्गु 132 केभी डबल सर्किट प्रसारण लाइनबाट काठमाडौँसम्म पुग्छ। आयोजनाको तुलनामा सबस्टेशन तथा प्रसारण लाइन निर्माण केही ढिलो भएकाले विद्युत खेर जाने अवस्था देखिन्छ। यद्यपि प्राधिकरणले यस्तो अवस्था आउन नदिने प्रतिबद्धता जनाएको छ। विद्युत उत्पादन हुँदासम्म प्रसारण लाइन तयार नभए विद्युत बिक्रीबाट हुने वार्षिक आम्दानीको 45% प्राधिकरणले आयोजनालाई क्षतिपूर्ति तिर्नुपर्छ। यही चिन्ताले पनि प्राधिकरणले प्रसारण लाइन निर्माणलाई तीव्रता दिएको छ। कम्पनीले आयोजना निर्माणसँगै सामाजिक उत्तरदायित्वका क्षेत्रमा प्रशस्त लगानी गरेको छ। आयोजनाबाट बढी प्रभावित साबिकका बाबरे, चिलङ्खा, लामीडाँडा र लादुक गाविस अहिले कालिन्चोक र बेगु गाउँपालिकामा समावेश भएका छन्।
पहिलो कुरो गर्व चाहिँ बेली ब्रिजको भएको छ हामीलाई। त्यसपछि यहाँबाट यो बाटोहरू निस्किएका छन्। अब जस्तै यो बाटोहरू छन् हामीलाई यो आर्यघाट जाने बाटोहरू, गाउँतिर माथि गाविस भवनसम्म बाटोहरू बनाइदिनु भएको छ, घोरेटो बाटोहरू। यो सुरुमा यो बाब्रे गाविसमा बत्ती बलेको थिएन सर।
अनि हामीले गाविस हामी स्थानीय मिलेर हजार हजार पैसा उठाएर हरेक गऱ्यौँ, के के गऱ्यौँ, त्यतिखेर नि बलेन। जब आयोजना आइसकेपछि बाब्रेदेखि कालिन्चोक, यहाँ दुईवटा गाविस थियो, अहिले त दुई भयो, एउटै गाउँपालिका भयो। कालिन्चोक र बाब्रेलाई चाहिँ आयोजनाकै तर्फबाट आयोजनाकै सहयोगले बत्ती बल्या हो सर। यो खेतहरूमा सबै अब बाटो आउँदाखेरि अब हाम्रो बाटो अब त्यो नक्सा गर्दाखेरि यो बाटोहरूमा सिँचाइमा परेको थियो। अब यो खेतमा जाने उहाँ पल्लोपट्टि पाइप कुन ठाउँमा कुन उपयोग हुन्छ, पाइप हिम पाइप राखेर यो खेतहरूलाई आयोजनाले गरिदियो।
यी क्षेत्रमा नयाँ मोटर बाटो निर्माण तथा मर्मत, खानेपानी, सिंचाई, विद्युतीकरणमा आयोजनाले पर्याप्त लगानी गरेको छ।
कालिन्चोक गाउँपालिकाको क्षेत्रभित्र बन्ने यस सिँगटी आयोजनाले नेपाललाई सपोर्ट गरेको छ भने अर्को चाहिँ यो आयोजना चाहिँ नेपाल सरकारको चाहिँ सुपर 6 प्रोजेक्ट अन्तर्गत पर्ने आयोजना रहेको हुनाले यो आयोजना एकदम छिटो बनेको छ र यस आयोजनाले विशेष गरी स्थानीय वरपर रहेका स्थानीय तहमा चाहिँ विशेष गरी रोजगारीको चाहिँ सृजना गरेको छ एउटा चाहिँ। र अर्को चाहिँ रोजगारीको सृजना सँगसँगै चाहिँ कालिन्चोक गाउँपालिकाभित्र पर्ने विभिन्न ठाउँमा चाहिँ सडक बाटोको निर्माण गर्ने काम पनि यस आयोजनाले सिर्जना गरेको छ। र यो लगायतका कालिन्चोक गाउँपालिकाभित्र रहेका जसरी सिँगटी खोला आसपासमा रहेका घाटहरू थिए तिनलाई घाटहरूको व्यवस्थापन पनि गरेको छ। र
स्थानीय विकास एवं जीवनस्तरमा थप सुधार गर्न आगामी मङ्सिरभित्र स्थानीय तथा सर्वसाधारणका लागि सेयर निष्कासन गर्ने कम्पनीको योजना छ।
संस्थापकको हकमा 1 अर्ब 1 करोड 50 लाख र स्थानीयका लागि छुट्याइएको सेयर छ 14 करोड 50 लाख र सर्वसाधारणलाई 29 करोड सेयर छुट्याइएको छ। हामीले यो सेयर निष्कासनको प्रक्रिया सुरु गरिसकेका छौँ। हामीले पब्लिक लिमिटेड कम्पनी भए पश्चात लगभग इस्यु म्यानेजर नियुक्ति गऱ्यौँ। यसको रेटिङ आइसकेको छ। यो केयर रेटिङले यसलाई चाहिँ रेटिङ 4 दिएको छ र अन्डर राइटिङको विषयमा चाहिँ ग्लोबल आइबी क्यापिटललाई नियुक्ति गरिएको छ। प्रभावित क्षेत्रका बासिन्दालाई सेयर वितरण गर्ने विषयमा सम्बन्धित गाउँपालिकाका अध्यक्षज्यूहरूसँग एउटा संयुक्त बैठक आह्वान गरेका थियौँ। त्यो बैठक सम्पन्न भएको छ र सेयर निष्कासनको विषयमा केलाई प्रभावित क्षेत्र मान्ने र प्रभावित क्षेत्रका जनतालाई कति सेयर छुट्याउने भन्ने विषयमा उहाँहरूले गाउँपालिकाको आधिकारिक धारणा चाहिँ पत्र मार्फत हामीलाई दिने भन्ने प्रतिबद्धता जारी गर्नुभएको छ। दसैँ सक्ने बित्तिकै दसैँ तिहारको बिचमा स्थानीयलाई सेयर जारी गर्ने हाम्रो लक्ष्य रहेको छ र हाल भइरहेका कर्मचारी म्युचुअल फन्डहरूलाई पनि सेयर केही छुट्याएर निष्कासन गर्ने चाहिँ प्लान गरेका छौँ।
कम्पनीले आयोजनामा लगानी गर्न स्थानीयका लागि 14 करोड 50 लाख रुपियाँ बराबरको 14,50,000 कित्ता सेयर जारी गर्नेछ। यस्तै सर्वसाधारणका लागि 29 करोड रुपियाँको 29 लाख कित्ता सेयर निष्कासन गर्नेछ। सिँगटी खोला Q40मा डिजाइन गरिएको आयोजना हो, जस अनुसार कुल क्षमताको 40% अर्थात् वर्षको 4 महिना आयोजनाबाट पूर्ण क्षमतामा विद्युत उत्पादन हुन्छ। विद्युत उत्पादन सुरु भएको पहिलो वर्ष नै करिब 71 करोड रुपियाँ आम्दानी हुने हुँदा 6% मुनाफा दिन सकिने कम्पनीको प्रक्षेपण छ। यस्तै दोस्रो वर्षबाट 10 देखि 15% सम्म मुनाफा दिन सकिने प्रक्षेपण गरिएको छ। प्राधिकरण तथा सरकारी लगानीका आयोजना महँगो भइरहँदा कम्पनीले सिँगटी खोला निर्माणमा निकै मितव्ययिता अपनाएको छ।
लिडरसिप राम्रो भयो भने, सक्षम लिडरसिप भयो भने त्यो अगाडि बढ्ने रहेछ भन्ने कुरा। जस्तो हाम्रोमा 7 जना बोर्ड छ, बोर्डको साथीहरू पनि एकदम पोजिटिभ खालको हुनुहुन्छ। त्यसमा अनि अर्को लिडरसिप पनि एकदम हाम्रो डिसिजन एकदम तुरुन्तै चाँडो गर्छौँ र प्रोजेक्टलाई जसरी पनि टाइममा सक्नुपर्छ भन्ने खालको एउटा सबैलाई त्यो खालको एउटा प्रतिबद्धता जस्तै भनौँ, त्यो भएको हुनाले गर्दाखेरि पनि हामी हो र हाम्रो प्रोजेक्ट हो भनेर लगाएको छ हामीले र सबैलाई ओनरसिप जस्तो दिएको छ। त्यसले गर्दाखेरि पनि यसलाई अलिकति टाइमली सक्नलाई ठुलो मद्दत गरेको छ। यो प्रोजेक्ट हामीले राम्रो छ छैन भन्ने हुँदा पनि सुपर सिक्सको प्रोजेक्ट हो भनेर मार्केटमा धेरै लगानीकर्ताहरूलाई थाहा छ यसको बारेमा।
र उहाँहरूले पनि अहिले पनि थुप्रैले कहिले तपाईँको जस्तो अहिले आइपिओ आउँदैछ, असोजमा आउँदैछ, कार्तिकमा आउँदैछ भनेर जो न्युजहरू आउँछ नि, हामीले भन्दा पनि उहाँहरूले फोन गरेर कहिले आउँछ, कहिले निस्किँदैछ, म छुट्ला है, मलाई खबर गरिदिनु है भन्ने खालको ऊ छ। र सुपर सिक्सको प्रोजेक्ट पनि हो, एक्सिस सजिलो छ र कस्ट पनि अहिले मार्केटमा भएको भन्दा त्यस्तो एकदमै धेरै बढाएको छैन।
बर्खा र हिउँदको सन्तुलित पानीको बहाव अर्थात् उत्कृष्ट हाइड्रोलोजी, चुस्त व्यवस्थापन र नियन्त्रित लागत आयोजनाका आकर्षक पक्ष हुन्। यसो हुँदा कम्पनीले विद्युत उत्पादन लगत्तै लगानीकर्ता र सर्वसाधारण सेयरधनीलाई राम्रो प्रतिफल दिन सक्नेछ। सुपर सिक्स मध्ये सिँगटी खोला सबैभन्दा छिटो पूरा हुने आयोजना हुने भएको छ। काम सुरु भएको करिब 3.5 वर्षमा सकिन लागेको यो आयोजना निर्माणमा ढिला सुस्ती गर्ने निजी क्षेत्र र सरकारकै लागि पनि एउटा गतिलो पाठ पनि हो। आयोजनाबाट विद्युत उत्पादनपछि सरकारको उज्यालो नेपाल अभियानमा यसले एउटा इँटा थप्ने अपेक्षा गर्न सकिन्छ। साथै आयोजना जिल्लावासी र देशकै आर्थिक समृद्धिको आधार पनि बन्नेछ।